हम हम ओम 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 ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। महामृत्युञ्जय योग केन्द्रबाट म योगी पूर्ण र साथमा श्रीमाया। हामी नियमित निरन्तर दिने क्रममा आज पनि हामीहरू निरन्तरता दिइरहेका छौँ। योगको केही यस्ता विधाहरू, योगका यस्ता प्रविधिहरू, योगमा भएको यो विज्ञान, शरीर विज्ञान, स्वास्थ्य विज्ञान, मनोविज्ञान, यी विज्ञानको विषयमा हामीले केही चर्चा, केही अध्ययन, केही अनुसन्धान, केही अभ्यास र अनि समस्याको पनि केही हदसम्म हामी कतिसम्म समाधान गर्न सक्छौँ भन्ने यही विषयमा चर्चा गर्दै आइरहेका छौँ। त्यस्तै आज हामीले यो ध्वनिद्वारा, ध्वनिको प्रयोग गरेर, ध्वनिलाई माध्यम बनाएर हामीले यो थाइरोइड र पाराथाइरोइड ग्रन्थि, अहिले थाइरोइड हर्मोन्सको कारणले धेरै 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 अहिले एकदमै पीडित, निकै यसले पुरुषलाई भन्दा महिलाहरूलाई बढी चाहिँ दुःख दिएको, पीडा भोगिरहेको त्यस्तो देखिन्छ र पाइएको छ। त यो हामीहरूले योगको, त्यो योगमा पनि अझ ध्वनिको प्रयोग गरेर त्यो थाइरोइड हर्मोन्सको जुन असन्तुलन हो त्यसलाई कसरी हामी सन्तुलन बनाएर त्यसको विकास गर्न सक्छौँ र रोगबाट बच्न सक्छौँ र रोग लागि नै हाल्यो भने पनि त्यो रोगबाट कसरी हामीले बचाउने र बच्ने भन्ने यसै सन्दर्भलाई लिएर हामी कण्ठ कपालभाती, यसलाई विशुद्ध कपालभाती पनि भनिन्छ र कण्ठ कपालभाती पनि भनिन्छ। यो कण्ठ कपालभातीको विषयमा आज हामीले केही चर्चा र केही अभ्यास हामीले गर्नेछौँ। जस्तो कण्ठ कपालभाती भन्ने बित्तिकै हामीले घाँटीमा जो हाम्रो स्वरनली, अन्ननली, रक्तनली, यो थाइरोइड, पाराथाइरोइड र योगमा यसलाई जालन्धर पनि भन्छ। यहाँ जालन्धर जो असङ्ख्य असङ्ख्य जालो, माकुराको जालो जस्तै हाम्रो शरीरको सूचना मस्तिष्कमा, मस्तिष्कको सूचना शरीरमा आदान प्रदान गर्ने त्यो अति सूक्ष्म, अत्यन्त सूक्ष्म ती नाडीहरूको व्याख्या गरिएको छ योग विज्ञानमा। यी विशेष विशेष अङ्गहरूलाई, ग्रन्थीहरूलाई, अणु अणु कण कण कोशिकाहरूलाई हामीले त्यो ध्वनिबाट के कसरी चाहिँ विकास गर्न सक्छौँ, सुधार्न सक्छौँ, स्वस्थ, तन्दुरुस्ती, निरोगी र शक्तिशाली कसरी बनाउन सक्छौँ, त्यसको लागि हामीले यहाँ अभ्यास गर्नेछौँ। त यो विशुद्ध चक्रको हम मन्त्र, हम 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 मन्त्र, हम ध्वनि, यो विशुद्ध चक्रमा यहाँ 16 प्रकारको ध्वनि हुन्छ। अम, आम, इम, इम, ओम, ओम, रिम, रिम, लिरिम, लिरिम, एम, एम, ओम, ओम, अम, आहा। यो 16 प्रकारको मातृका ध्वनि भनिन्छ। अनि 20 ध्वनि हम, हम 20 ध्वनि। अब हामीले यो 17 प्रकारको ध्वनिलाई यहाँ प्रयोग गर्नुपर्ने हुन्छ। हम, अम, आम, इम, इम, उम, उम, रिम, रिम, लिरिम, लिरिम, एम, एम, ओम, ओम, अम, आहा। जो यहाँ ह्रस्व दीर्घ हुन्छ। अम, आम, इम, इम, ओम, उम, रिम, रिम, लिरिम, लिरिम, एम, एम, ओम, ओम, अम, आहा। यसरी हामीले यो ध्वनिलाई, यसलाई वैखरी ध्वनि भनेर भनिन्छ। यसरी नित्य र नियमित अभ्यास गऱ्यौँ भने यसबाट पनि हामीले धेरै धेरै समस्याहरूको समाधान गर्न सक्छौँ। र यसलाई हामीले कपालभातीको रूपमा पनि, ध्वनिसहितको कपालभाती, ध्वनिसहितको कण्ठ कपालभाती, कण्ठमा त्यहाँ झन्कार, गुन्जन र कम्पन र भाइब्रेसन गराउँदै हामीले आवाजसहितको श्वासलाई बाहिर निकाल्नुपर्ने हुन्छ। यसरी हम अम आम इम एम ओम ओम रेम रेम लेरेम लेरेम हेम ऐम ओम औम अम आह। मनमनले यसलाई मन्त्र जप्दै यो ध्वनिलाई यसरी हामीले त्यो यहाँ पुरा भाइब्रेसन, पुरा झन्कार, गुन्जन र कम्पन गराएर त्यो निष्क्रिय भएको स्नायुहरू, मांसपेशीहरू, त्यो नाडी, नसा, नली र ती ग्रन्थि जुन निष्क्रियता या कडापन या त्यहाँ अवरोधहरू हुन्छ, त्यहाँ ठिकसँग त्यहाँ रक्त सञ्चारहरू हुन पाएको हुँदैन, यस्तै गरी अक्सिजन सञ्चार पनि हुन पाइरहेको हुँदैन र त्यहाँ सङ्कलित विकारहरूलाई निष्कासन गर्न सकिरहेको हुँदैन। त्यस्तो अवस्थामा हामीहरूको घाँटीको अनेक किसिमको समस्याहरू भोग्नुपर्ने हुन्छ। हामीले घाँटीको धेरै प्रकारको समस्याहरू हुन्छ, तर ती घाँटीको धेरै समस्याहरूमध्येमा अहिले हामीहरू थाइरोइडको समस्यालाई लिएर हामी केही उपायहरू गर्न गइरहेका छौँ, जो एकदम जति सकिन्छ यो ग्रन्थीमा, जुन हाम्रो थाइरोइड, पाराथाइरोइड ग्रन्थि चाहिँ ठ्याक्क हाम्रो यहाँ कण्ठमा छ, त्यहाँ जति सकिन्छ कम्पन गराउने, त्यो ध्वनिद्वारा एकदम कम्पन गराउने। हम अम आम इम इम ओम ओम रेम रेम लेरेम लेरेम एम एम ओम ओम अम आहा, यसरी। यसरी। अब यसैलाई हामीले चतुर्मुखी ध्वनिसहितको कण्ठ कपालभाती भनिन्छ। यसमा हामीले चतुर्मुखी भनेपछि यहाँ चार दिशा, पहिला तल तल यो घाँटीलाई सङ्कुचन गराएर, जसलाई हामी यसलाई जालन्धर बन्ध पनि भन्छौँ। यो चिउँडोले यहाँ हाम्रो कण्ठकूप हुन्छ, यहाँनिर यो कण्ठकूपमा चाहिँ जब हामी स्पर्श गर्छौँ त यो हाम्रो कण्ठ यो एकदमै चाहिँ यो टाइट हुन्छ, कडा हुन्छ, सङ्कुचन हुन्छ। त्यो एकदम कडा भएको अवस्थामा, सङ्कुचन भएको अवस्थामा जब हामी ध्वनिको प्रक्षेपण गर्छौँ, त्यसले एकदम भित्री आन्तरिक एकदम भित्रको ती झिल्लीहरू, अणु अणु कण कणलाई त्यसले क्रियाशील गराउनुमा र शुद्धिकरण गराउनुमा र ब्लड सप्लाई, अक्सिजन सप्लाई र हर्मोन्स सप्लाई र हर्मोन्सको उत्पादन गर्नुमा असाध्यै यसले चाहिँ महत्त्वपूर्ण काम गर्ने गरेको पाइन्छ। फेरि अब यहाँ पहिला जालन्धर बन्द गर्यो।
अब यस्तै गरी माथि घाँटी एकदम तन्काएर अब यस्तै गरी बायाँ। यस्तै गरी अब दायाँ। चतुर्मुखी तल माथि बायाँ र दायाँ गरेर हामीले यो थाइरोइड ग्रन्थीको माथि तल दायाँ बायाँ भित्र बाहिर सबैमा राम्रोसँग हामीले यसलाई गतिशील र क्रियाशील र त्यहाँ एकदम घर्षण गराएर, त्यहाँ एकदमसँग त्यहाँ दबाब बनाएर त्यहाँ भएका सम्पूर्ण विकारलाई हामी निष्कासन र निष्क्रिय भएकोलाई चाहिँ सक्रिय गतिशील बनाएर जो हामीहरूको हर्मोन्स, थाइरोइड हर्मोन्स, जो नलीविहीन ग्रन्थि पनि भनिन्छ यसलाई, जो त्यो महत्त्वपूर्ण हार्मोन्स हामीहरूको जसको चाहिँ असन्तुलन र जसको चाहिँ यहाँ विकृत अवस्था, जसको चाहिँ त्यो ग्रन्थीले ठिकसँग काम नगरिदिँदाखेरि धेरै धेरै समस्याहरू भोग्नु परेको हुन्छ, जटिल समस्याहरूको सामना गर्नु परिरहेको हुन्छ। र त्यसको समाधान हामीले एकदम सहज र सरल तरिकाबाट जब यो ध्वनिबाट गर्ने यति सरल र यति सहज प्रक्रिया हो जो कि बच्चा, युवा, युवती, बुढाबुढी, वृद्ध वृद्धा मात्रै होइन कि यहाँ रोगीहरूलाई पनि गराइन्छ। यो रोगीहरूले पनि गर्न सक्छन्, किनकि यहाँ त्यस्तो कुनै कठिन र जटिल त छँदै छैन। त्यसरी हामीले चाहिँ यसलाई प्रयोग गरेर हामी एकदम एकदम छिटोभन्दा छिटो हामी रोगमुक्त हुन सक्छौँ या रोग लाग्नबाट बच्न र बचाउन सक्छौँ। त्यस्तै गरी यसलाई हामीले अर्को एउटा अलिकति व्यायाम पनि, जस्तो दुईटी हात यसरी मुठी पारेर ठिक हातको विपरीत टाउको यसरी बायाँ दायाँ ठ्याक्कै यहाँ मोडिसकेपछि, मोडेपछि बल्ल यहाँ हामीले त्यो ध्वनिलाई जोड्नुपर्ने हुन्छ। जब यसलाई बटारेर, यसरी बटारेर गर्दाखेरि निकै राम्रो यहाँ दबाब र कम्पन भाइब्रेसन बन्छ र बनाउँछ यसलाई। जस्तो अब यसरी यहाँ समस्या आउनुको एउटा कारण पछाडि हाम्रो मेरुदण्ड यहाँ कडापन आउनु, त्यहाँको नर्भस सिस्टम, त्यहाँको लिगामेन्ट कार्टिलेजहरू कडा भइदिनु, त्यो एकदमै हामी व्यायाम नगर्नु, हामी हाम्रो जीवनशैली धेरै निहुरिएर काम गर्नु, हाम्रो बस्ने पनि निहुरिएरै बस्ने, सुत्दा पनि त्यस्तै किसिमको हाम्रो व्यवस्थापनहरू छ। यसले हाम्रो यो मेरुदण्ड निकै बिग्रेको र बिगारेको हुन्छ। त्यसको असर हाम्रो यहाँ कण्ठमा पर्न आएको हुन्छ। त्यसरी हामीले सहज रूपबाट यसलाई समाधान गर्न सक्छौँ। यस्तै गरी हामीहरूको यहाँ धेरै निहुरिनुको कारणले भएको समस्या छ भने यसलाई पछाडि झड्का दिनुपर्नेछ। त्यो ध्वनिको साथमा यो अत्यन्त प्रभावकारी, प्रभावशाली। जब हामी एउटा थाइरोइडको लागि, यो ग्रन्थीको लागि यो अभ्यास जब गर्छौँ, हामीहरूले धेरै फाइदा, हामीले यसबाट धेरै लाभ पाउन सक्छौँ हामीहरूले। किनकि घाँटीको हामीहरूको समस्याबाट अहिले त्यो विद्यार्थीदेखि लिएर अब शिक्षकदेखि लिएर अनि अहिले अधिकांश धेरै जस्तो काम त मोबाइल र कम्प्युटरबाट गर्नुपर्ने हुन्छ या लेखपढ गर्नुपर्ने हुन्छ अफिसमा बसेर। त्यस्तो अवस्थामा पनि हामीहरूको यो नराम्रोसँग मेरुदण्ड बिग्रेको हुन्छ र हामीले बिगार्न पुगेको हुन्छौँ। अनि जो हामीहरूको चाहिँ सोच हो, हाम्रो चिन्तन, जो तनाव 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 तनाव, किनकि अहिले धेरै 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 सुविधाहरू छ, ती सबै सुविधा चाहिएको छ, चाहिन्छ, तर दुर्भाग्य हामी ती सबै सुविधाहरू एउटा छेउ पनि हामी उपलब्ध गर्न सकिरहेको हुँदैनौँ। अनि तनाव, अनि तनाव, अनि तनाव, अनि हामी धेरै पैसा कमाउनु पर्ने हुन्छ, किनकि सम्पूर्ण समाज जुन बाटोमा हिँडिरहेको छ अनि आफू पनि त्यही बाटोमा हिँड्नुपर्ने हुन्छ। त्यसको लागि चाहियो पैसा, पैसा, पैसा। त त्यसको लागि हामीले चाहिँ निकै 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 खट्नुपर्ने हुन्छ, डट्नुपर्ने हुन्छ। र त्यसले गर्दाखेरिमा हामीहरूको चाहिँ हामीलाई चाहिँ हाम्रो आफ्नो स्वास्थ्य सम्बन्धित, निरोगी सम्बन्धित, समस्या सम्बन्धित त्यहाँ हामीहरू केन्द्रित हुन नै पाउँदैनौँ। र त्यसको निकै हामीहरूको मानसिक तनावको रूपमा चाहिँ हामीले त्यो समस्या भोग्नुपर्ने हुन्छ। जुन थाइरोइड हर्मोन्सको लागि सबभन्दा ठुलो जिम्मेवारी भनेको यो तनाव, तनाव। हामीले यस्तो व्यायामहरू गरेर, प्राणायामहरू गरेर, यो ध्वनि विज्ञानको माध्यम गरेर र या भनौँ उपचार औषधि खाएर हामी यसलाई सुधार्छौँ र सुधारौँ हामीहरू। तर हामी त्यो तनाव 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 त्यही जीवनशैली हाम्रो बनिरह्यो भने अब यसलाई सुधार्न त असम्भव जस्तो हुन्छ, असम्भव नै भइदिन्छ। त्यसकारण चाहिँ हामीहरूले यो अलिकति तनाव मुक्त या तनाव नहोस् या तनाव हुन्छ भने पनि नि हामीमा त्यो इम्युनिटी पावर अलिकति विकास गर्नुपर्ने हुन्छ। हामीले जो सजिलोसँग कुनै पनि समस्याको सहज रूपमा हामी समाधान र प्रतिरोध गर्न सकोस्। त्यो यो यसलाई हामीले अलिकति चाहिँ विचार पुर्याउनै पर्ने हुन्छ। यो ध्वनिको चाहिँ जुन हामीले प्रयोग गऱ्यौँ, अभ्यास गऱ्यौँ, यसको साथमा हामीले त्यो मनलाई शान्ति, मनलाई चाहिँ खुसी, मनलाई प्रसन्न, मनलाई आनन्द र अनि हरेक कठिनाइलाई सहज रूपमा हाँसी हाँसी हामी झेल्न र खेल्न सक्ने त्यो शक्तिको हामीले विकास गर्न सक्यौँ भने पक्कै पनि हामी यी हर्मोन्सको समस्या, यो हर्मोन्सको समस्यालाई हामीले निकै निकै लापरवाही गर्नु हुँदैन, जटिल बनाएर, निकै गम्भीर बनाएर यसको हामीले अध्ययन, चिन्तन, मनन र अनि यसको लागि हामीले अभ्यास गर्नुपर्ने हुन्छ। होइन भने यसले हामीहरूको जीवनलाई नै नर्क बनाइदिन सक्छ। आज हाम्रो समय सकिसकेको छ। हामी फेरि यस्तै विधा र विषय लिएर आउने नै छौँ। आजलाई बिदा हौँ। ओम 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 ओम।
ॐ